नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल टिभी। आज हामी एकदमै रोचक जानकारी लिएर आएका छौँ। अहिले आएर देशले विकासको फड्को मारिरहँदा ऐतिहासिक सम्पदा होस् या हामीले दैनिक जीवनमा प्रयोग गर्ने कुरा होस्, बिस्तारै हाम्रो जीवनबाट लोप भइरहेको हामी महसुस गर्न सक्छौँ। त्यस्तै आज हामी लेटाङ नगरपालिका 3 क्याम्पस मोडमा बसोबास गर्दै आउनुभएका पेसाले बाइक मेकानिक अङ्गद श्रेष्ठसँग केही कुराकानी गर्नेछौँ।
कुद्ने नै ट्रक बनाउनु
कुद्ने चाहिँ होइन, मतलब ठेलेर कुदाउने बनाएको थिएँ क्या।
ए जस ठुलै।
ठुलै
भनिन्छ नि, उमेरले मानिसलाई रोक्न सक्दैन। आफ्नो इच्छा, आकांक्षा र दृढ भरोसा भए जे पनि गर्न तत्पर हुन्छौँ।
चिज चाहिँ हुँदैन र भन्ने मलाई त्यस्तो अनुभव भयो। जे सोच्छु त्यो बनाइहाल्छु।
अब केही अब
यो मन चाहिँ जस्तो होटलमा बस्ने, रेस्टुरेन्टमा बस्ने, घुमेर त यसो गरेर माथि गएर खाने ठाउँ बनाएको थियो।
यो दोस्रो
यो लिङ्गे पिङ भयो।
अङ्गद श्रेष्ठले लोप भइरहेका सामग्रीलाई आफ्नो कलाद्वारा नमुनाको रूपमा बनाउनु भएको छ।
चाहिँ नानी रोको
नानी रोक्यो, नानी बिचमा सुतिरहेको छ, नानी कोक्रोमा हल्लाइरहेको छ।
कति समय लाग्यो होला यो लिङ्क?
यसलाई तिन दिन लाग्यो त्यसलाई।
के के छ यसमा जड?
यसमा अब मोबाइलको सामान चाहिँ खास चाहिँ यो चार्जरहरू छ होइन भित्रबाट, त्यसपछि त बत्तीको मोटर हो त्यो।
हजुर
अनि जस्तै यो ओख्लीमा पनि त्यो बत्तीकै मोटर छ, लाइटको मोटर छ यसमा पनि।
हजुर,
यो मान्छे प्लास्टिकको मान्छे हो। यो पनि घुम्यो बत्ती मात्रै मऱ्यो।
बत्ती छैन। विगतका केही समयदेखि नेपालका ऐतिहासिक सामानहरू जुन हामीले प्रयोग गर्ने गरेका छौँ, ढिकी, जाँतो लगायतका केही सामानहरू बनाउँदै आउनुभएको छ, त्यसको नमुना बनाउँदै आउनुभएको छ। तपाईँहरूलाई सरस्वती हामी देखाउनेछौँ र अङ्कललाई स्वागत गर्नेछौँ। अङ्कल नमस्कार,
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब हेर्दाखेरि आश्चर्यको कुरो होइन, यो उमेरमा आएर तपाईँले यसरी बनाउँदै हुनुहुन्छ, यो व्यावसायिक रूपमा नै अगाडि बढाउनु हुने कि आफ्नो खुसीको लागि?
होइन, एउटा यसो एउटा इतिहासको चिजहरू हो, लोप भएको हुनाले मैले एउटा बनाएर राखेको हो, त्यति हो।
हजुर, कति वर्षदेखि अथवा कति समयदेखि बनाउँदै हुनुहुन्छ?
अढाई महिनादेखि 3 महिना, अढाई महिनादेखि यतै हो र 3 महिना हुन लाग्यो।
हस्, हुन्छ, अब हामी सामान देखाएरै कुराकानी गर्नेछौँ। यो सुरुको सामान चाहिँ के होला?
यो मन चाहिँ जस्तो होटलमा बस्ने, रेस्टुरेन्टमा बस्ने, घुमेर त यसो गरेर माथि गएर खाने ठाउँ बनाएको थियो।
यो दोस्रो
यो लिङ्गे पिङ भयो।
कति समय लाग्यो होला यो लिङ्क?
यसलाई तिन दिन लाग्यो त्यसलाई।
के के छ यसमा जड?
यसमा अब मोबाइलको सामान चाहिँ खास चाहिँ यो चार्जरहरू छ होइन भित्रबाट, त्यसपछि त बत्तीको मोटर हो त्यो।
हजुर
अनि जस्तै यो ओख्लीमा पनि त्यो बत्तीकै मोटर छ, लाइटको मोटर छ यसमा पनि।
हजुर,
यो मान्छे प्लास्टिकको मान्छे हो, यसमा पनि बग्यो बनिँदैछ।
बनिँदैछ है।
आज भोलिमा कम्प्लिट हुनसक्छ। यो पनि एउटा सबभन्दा हेरौँ जस्तो लाग्ने चिज यो हुन्छ। अहिले फोटो खिच्दा त हुन्छ, म उठेर देखाइदिनु सक्छु, म चलाइदिन्छु।
ठिकै छ, हामी हेर्छौँ नि त।
यहाँ नानी छ, अहिले त फिनिसिङ भइसकेको छैन।
हुन्छ, के यो चाहिँ नानी रोको
नानी रोक्यो, नानी बिचमा सुतिरहेको छ, नानी कोक्रोमा हल्लाइरहेको छ,
यो कम्प्लिट भइसक्यो कि?
भइसकेको छ, रङहरू बाँकी छ। अब यहाँ अब नानी हल्लाउने मान्छे बनाउनु बाँकी छ, तयार भइसकेको छ। त्यो आज भोलिमा तयार हुन्छ।
यो केही समयदेखि मात्रै गर्न थालेको भन्नुभयो, यो जोस जाँगर अथवा जुन ऊर्जा हुन्छ नि यस्तो कुरा बनाउँछु भनेर।
टाइम पास के गर्नु त भन्दाखेरि एउटा इतिहासको लागि पनि भयो। यो त अब भइरहेको कुरो हो।
हजुर,
यो भनेको टाइम पासको लागि खास चाहिँ बनाएको।
अनि
गर्दा के चिज चाहिँ हुँदैन र भन्ने मलाई त्यस्तो अनुभव भयो। जे सोच्छु त्यो बनाइहाल्छु।
अब केही अब अगाडि चाहिँ के बनाउने सोचमा हुनुहुन्छ त?
अब मलाई एउटा त्यो नाङ्लो निफनेको बनाउनु बाँकी छ, अनि चाकाचुरी बनाउँछु। त्यसपछि म अब यसबाट एकदम थाकिसकेँ बनाउँदा बनाउँदा।
अहिलेसम्म कतिवटा सामान बनाउनु भयो यस्तो?
यस्तो खै कतिवटा भएर एउटा, दुईवटा, 3 4 5 6 7 8 9वटा, 10वटा लगभग भएको छ।
यो तपाईँले बनाउनु भएको सामान बेच्नु चाहिँ हुन्न?
बेचेको छुइनँ, तर त्यस्तो अर्डर आयो भने 3000 3500 पर्छ, तर पनि अब टाइम पास यो समय लागेको हुनाले पोसाउँदैन।
यो रोटेपिङको दाम चाहिँ कतिसम्म तपाईँलाई बेच्ने दाम हो?
यो यसलाई त त्यो चार्जर खर्चै भएको छ मेरो, मोटर सोटर सबै गर्दाखेरि।
सबैभन्दा सस्तो बनिएको सामान चाहिँ?
सबैमा एउटा रेट त एउटै छ हौ, मोटरै लागेको छ, कोही मान्छे मात्रै विभिन्न किसिमको छ।
हजुर, नत्र सबै त्यही 3-4 हजारको चाहिँ हो है। अनि व्यावसायिक रूपमा तपाईँ चाहिँ मोटरसाइकल मर्मत गर्नुहुन्छ कति वर्षदेखि?
हो, मेरो खास चाहिँ मोटरसाइकल ग्यारेज हो। यो त ल 30-32 वर्ष भयो।
त्यत्रो लामो समयको अनुभव छ तपाईँसँग। अनि हामी सबै सामानै सामान देख्दैछौँ, यो विभिन्न औजारहरू।
सबै वरिपरि सामानै सामान छ।
इलेक्ट्रिसियन पनि गर्नुहुन्छ,
इलेक्ट्रिक सामान सबै गर्छु।
आफै बनाउनुहुन्छ?
सबै आफै बनाउँछु।
अनि अब यसरी खेलाउने कुरोहरू बनाइराख्नु भएको छ, घर परिवारले चाहिँ कस्तो साथ सपोर्ट?
उनीहरू के मेरो विरोधमा कोही बोल्दैन, म मेरो खुसीमा उनीहरूले छोडिदिन्छ। म केही पनि बनाउँछु नबनाउनु भन्दैन उनीहरूले।
यो विभिन्न सामान बनाइराख्दाखेरि अब लेटाङ नगरपालिकाले पनि तपाईँलाई हेरेको होला, के भनेको?
हेरेको त अहिलेसम्म त्यस्तो प्रक्रिया केही पनि आएको छैन, प्रतिक्रिया केही आएको छैन।
अन्तर्वार्ता पनि हामीले एक दुईवटा अन्तर्वार्ता देखेको थियौँ है। सबैभन्दा सुरुमा चाहिँ कसले अन्तर्वार्ता लिनुभयो?
नागबेली एउटा गुड मिडिया हो, एउटा त्यो PNP media हो।
युवा नेपाल
ऊ त्यो उहाँ नै हो होला जस्तो लाग्छ। अरू तिनीहरू आयो तर मैले दिएको छुइनँ, हिजो पनि आएको हो।
किन नदिनु भएको त?
ए टाइम अब गाडीमा भिडिराखेको हुन्छ, अब यसरी फुर्सद हुँदैन दिने हो। अब उता मान्छे त अब पहाडबाट जानुपर्ने हुन्छ, कहाँ हिँड्नुपर्ने हुन्छ नि त, अनि टाइम हुँदैन नि त।
हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ?
अहिले ऊ म एउटा भइहालेँ, ऊ हाम्रो एकजना ऊ हाम्रो के श्रीमती, त्यसपछि एउटा नाति एउटा छोरा, चारजना जस्तो छौँ।
अनि यिनीहरू के नातिहरूलाई त बनाइदिनु भएको होइन नि त्यो के छ नातिको लागि चाहिँ?
होइन, नातिको लागि भिन्दै छ नि। यता यो गाडीहरू छन् त्यहाँ।
अनि तपाईँ सुनेको थियौँ यो गाडीहरू विभिन्न केटाकेटीले खेलाउने गाडीहरू पनि दुरुस्तै बनाउनुहुन्छ अरे,
सेम छ, त्यो पनि देखाइदिनु सक्छु म। ट्रकहरू सेम बनाएको छु, तर चक्का लागेको छैन कि, चक्काहरू फिट गर्नु बाँकी छ।
हेरौँ न त त्यो पनि। हुन्छ, त्यो अलिकति भए पनि हेरौँ न। पहिला बनाएर पनि बेच्नुहुन्थ्यो अरे है।
त्यस्तै हेर्नु। दुई चारवटा बेच्यो भने
हुन्छ अङ्कल, हामीलाई धेरै तपाईँले सामानहरू देखाउनु भयो है, कोठाभरि सामानहरू रहेछ। त्यहाँनिर करेन्ट लाग्छ करेन्ट लाग्छ भनेर लेख्नु भएको छ नि, करेन्ट साँच्चीकै लाग्छ?
लाग्नु पनि सक्छ कि, तर के चलायो भने त भाँचिदिन्छ भनेर, जस्तो लिङ्गपिङ्गो हात छैन भाँचिदियो नि ऊ। त्यो लिङ्गपिङ्गो मान्छेको हात छैन क्या, भाँचिदियो। सबै बेला समारेर मर्काइन्छ क्या, हातले समातेर हल्लाउँछ कि भाँचिदिनु सक्छ नि त।
यो सबै एसी हो कि डिसी हो? यो सबै डिसी।
यो डिसी हो।
तपाईँलाई अनि यसरी बिजुलीको काम गरिरहँदाखेरि करेन्ट लागेको छ कि छैन?
मलाई लाग्दैन, म डराउँदिनँ, सबै नाङ्गै तार छ बाहिर बाहिर, म कहीँ पनि टेप गरेको छुइनँ। मलाई नाङ्गै तारै सुन्छु म एकदम।
तपाईँ नाङ्गे तार लाग्छ कि
होइन, केही अनुभव अलि जिरिले गरे जस्तो लाग्छ कि, तर त्यस्तो खास लाग्दैन।
असर गर्दैन करेन्ट?
अहिलेसम्म त्यस्तो टेन्सन भएको छैन।
के कारणले चाहिँ यसरी करेन्ट लाग्दैन त?
म जुत्ता चप्पल पानीमा भिजेको छु अथवा पानी खेलाएको छु भने म छुन्न, उभारमा भएको बेलामा छुन्छु।
मजाले सुन्नुहुन्छ है। केही भनिदिनु त तपाईँको बारे। अब यो कहाँसम्म लाने योजना छ त? यत्तिकै
मेरो अब अहिले चाहिँ यति नै हो। अब मलाई के एक घन्टामा के गरौँ के गरौँ भइहाल्छ कि, अब बनाउनु पनि सक्छु। अब यति होस् है, यो अहिले मैले यति बनाइहालेँ भन्ने त्यो सोच पनि हुन्छ छैन। के बनाउँ के बनाउँ भन्ने सोचिरहन्छु। अर्को पनि बनाउनु सक्छु म, त्यो अब हप्ता दिन 10 दिनमा के के एउटा न एउटा म थपिहाल्छु, तर यही बनाउँछु भन्ने छैन मलाई, केही न केही हुन्छ। अलिक अनौठो चिजहरू
पहिला चाहिँ यहाँ लेटाङका दाजु दिदीहरू चाहिँ तपाईँले बनाएको गाडीहरू खेलाएर ठुलो भयो।
सबैले भन्छन् त्यसो।
त्यो चाहिँ कति रुपियाँमा बेच्नुहुन्थ्यो?
त्यो 5000 6000मा बेच्थेँ
भनेको कत्रो गाडी?
गाडी, लगभग सिँढी चक्का जत्रो भएको, चक्काहरू जत्रो भएको।
5-6 हजारमा। के को बनाउनुहुन्थ्यो?
काठको।
पुरै काठको नै। साँच्चीकै हामी चढ्ने साँच्चीकै गाडी बनाउन सक्नु?
बनाएर मैले यस्तो बनाएर के के खेलाएर ढुङ्गा उठाएर चाहिँ बनाएको थिएँ ट्रक सेम, छुट्याउनु नसक्ने, स्ट्रिङ सिस्ट्रिङ सबै भएको।
कुद्दै नै ट्रक बनाउनु
कुद्ने चाहिँ होइन, मतलब ठेलेर कुदाउने बनाएको थिएँ क्या।
ए जस ठुलै।
ठुलै।
हुन्छ अङ्कल, कुराकानी गरिदिनु भयो, यसरी धेरै कुरो हेऱ्यौँ हामीले होइन, खुसी लाग्यो। के भन्न चाहनुहुन्छ जति पनि दर्शक श्रोताहरूले तपाईँलाई हेर्दै सुन्दै हुनुहुन्छ?
अब मैले यति बनाएको छु होइन, अब यो बनाएको हुनाले मलाई अब जेसुकै पनि बनाउनु भएछ, तपाईँको सिप यतिसम्म रहेछ भनेर भनिदिनु होला, होइन भने के त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म।
हुन्छ, कुराकानी गरिदिनु भयो, विशेष धन्यवाद छ।
हवस्, धन्यवाद हजुरलाई पनि।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.